परिवर्तनसँग सम्बन्धित राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मञ्चहरूमा समेत समितिको सहभागिता जनाउँदै आएको छ। यसै सन्दर्भमा समितिले सम्माननीय सभामुखज्यूको सँगको परामर्श गरी वन तथा वातावरण मन्त्रालय, परराष्ट्र मन्त्रालय, राष्ट्रिय योजना आयोगसँगको समन्वय र अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र इसी मोडको प्राविधिक सहयोगमा यही मिति 2082 भदौ 2 र 3, अगस्त 18-19 2025मा हिन्दु कुश हिमालयन क्षेत्रका देशहरू नेपाल, भारत, चीन, बङ्गलादेश, भुटान, म्यानमार र पाकिस्तानसँग जलवायु परिवर्तन, वातावरण प्रदूषण र जैविक विविधताका विषयमा हिन्दु कुश हिमालयन पार्लियामेन्टेरियन मिटको आयोजना गर्न लागेका छौँ। उक्त सम्मेलन सम्माननीय राष्ट्रपतिज्यूको प्रमुख आतिथ्यतामा र सम्माननीय सभामुखज्यूको विशिष्ट आतिथ्यमा काठमाडौँको सोल्टी होटलमा सम्पन्न हुन गइरहेको विषय यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हिन्दु कुश हिमालयन क्षेत्रको जलवायु परिवर्तन, जैविक विविधताको क्षति र प्रदूषणको प्रभावसँगै तीव्र सामाजिक आर्थिक परिवर्तनहरूबाट विभिन्न सङ्कटको सामना गरिरहेको विषयमा यहाँहरू अवगत नै हुनुहुन्छ, जसले पारिस्थितिक प्रणाली, प्राकृतिक स्रोत, जीविकोपार्जन र मानव जीवनमा गम्भीर प्रभाव पारिरहेको छ। यसै पृष्ठभूमिलाई हृदयगमन गर्दै यस मिटको मुख्य उद्देश्य यस क्षेत्रमा पर्ने मुलुकहरूका संसदबीच साझा धारणा, संवाद र समन्वय गरी नीति तथा कानुन निर्माण र दिगो विकासमा ज्ञान, सिप, नवीन धारणालाई आदान प्रदान गर्ने हो। हाम्रा ज्वलन्त पर्वतीय मुद्दाहरूलाई राष्ट्रिय, क्षेत्रीय र विश्वव्यापी मञ्चहरूमा साझा दृष्टिकोण, सक्रिय सहभागिता समुचित रूपमा उठाउने सङ्कल्प पनि हो। ज्ञान, अनुभव, विचार र उत्कृष्ट अभ्यासहरू आदान प्रदान गरेर क्षेत्रीय सहयोग मार्फत साझा चुनौतीहरूलाई सम्बोधन गर्ने तरिका र माध्यमहरूको पहिचान हुनेछन्। जलवायु परिवर्तन, जैविक विविधताको क्षति र वायु प्रदूषणसँग सम्बन्धित प्रमुख समस्या साथै साझा चुनौतीहरू र अवसरहरूको बारेमा संसदीय अभ्यास र बुझाइलाई नवीन ढङ्गबाट अभिवृद्धि गर्ने प्रयत्न हुनेछ। यस किसिमको नवीन र पहिलो सम्मेलन हाम्रो पर्वतीय मुलुक नेपालमा आयोजना गर्न पाउँदा हामी सबै खुसी छौँ। यहाँहरू सबैको सहयोग र सहकार्यले यस किसिमको कार्यक्रम सफलतापूर्वक सम्पन्न भई आगामी दिनमा निरन्तरता पाउँछ भन्ने विश्वास पनि लिएका छौँ।